दार्जिलिङको पर्यटक क्षेत्र जामुनेमा खम्बु राई किराती सांस्कृतिक संस्थान पुल बिजनबारी खण्ड यलिदुङ समितिद्वारा यलिदुङ पर्व सम्पन्न गरियो। केन्द्रीय महासचिव उदेन चामलिङको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा अतिथिहरू केभी वातर, मदन थुलुङ, किशोर राई, तरुण राई, वीरेन राई आदि उपस्थित रहेका थिए। माङपा गणेश मान चामलिङद्वारा यस वर्ष सबैलाई शान्ति समृद्धि होस् भनी पूजा अर्चनाको साथमा गरिएको कार्यक्रममा किराती खम्बु राईहरूले आफ्नो संस्कार र संस्कृति भुल्न नहुने र यसको संरक्षण गर्न हेतु सबै खम्बु राई किरातीहरू सधैँ जागरुक हुनुपर्ने उनले सुझावहरू राखे।
जे जति थियो खोला नाला देवी देउराली सबैलाई पुजेर गरेर लिएर अघि जो बखानेको जुन कुरा थियो त्यो कुराहरू मैले अघि नै भनिदिइसकेको छु। र तपाईँको मन्त्र तन्त्र जसरी हुन्छ बढ्दै जाओस्, हामी किराँती खम्बुराहरूलाई सुबे भएर जाओस्।
र उपस्थित हाम्रा समक्ष वरिष्ठ माङपा अनि बिजनबारी खण्ड समिति उपाध्यक्ष श्री मदन थुलुङ बुबु अनि हाम्रा बिजनबारी खण्ड समितिबाटै हाम्रा सानदेवा वातर सानदेवा अनि उपस्थित सबै मञ्चमा आसीन र हाम्रा सबै शाखाहरूबाट उपस्थित हाम्रा शाखाका पदाधिकारीहरू र उपस्थित सबै हाम्रा किरुवा किराँती खम्बु राई सांस्कृतिक संस्थानका सदस्यहरूलाई मेरो हार्दिक अभिवादन तथा सेवा निवेदन। र विशेष आजको यो कार्यक्रम खासैमा क्यान्सल भएको थियो, नहुने थियो, तर यसलाई हामीले सोचेर ल्यायौँ, पूजा त गर्नै पर्छ। यो हामीले क्रमशः 4 वर्ष, यो 5 वर्ष हो लाग्दैछ होला, हामीले पूजा गर्दै आइरहेका छौँ येलेदोङमा। र यो पूजा चाहिँ हामीले निरन्तरता दिनै पर्छ भनेर हामीले यो 11th आवरमा एकदमै अन्तिम घडीमा हामीले यसलाई निर्णय गऱ्यौँ गर्ने। र हामीले सल्लाह अनुसार यो 8-10 वटा नजिक नजिकको शाखाबाट एक एक गाडी आएर पनि पूजा चाहिँ गरौँ है माङपाहरूलाई लिएर एउटा यो हाम्रो नियमलाई, यो हामी जुन चाहिँ हामीले गर्दै आइरहेको छौँ त्यसलाई अलिकति निरन्तरता दिउँ, दल बिन्ती मागौँ संस्थालाई, सबै हाम्रा किरुवा सदस्यहरूको निम्ति एउटा पूजा चाहिँ गरौँ है भन्ने हेतुले हामीले यो सानो रूपमा हामीले गर्ने यो आज कार्यक्रम गर्ने निर्णय गरेको हुँदा यो एउटा एकदमै सानो सानो रूपमा हामीले गरेका छौँ। र सायद धेरैले सोच्ला हामीलाई बोलाएन, हामीले वरिपरिका शाखाहरूले पनि मन दुखाउला। त्यसैले म यो केन्द्रीय समितिको पक्षबाट के भन्न चाहन्छु भने यो अति नै अन्तिम घडीमा निर्णय गरेको हुनाले यसलाई मात्र एउटा निरन्तरता दिनुको लागि र अलिकति माङपाद्वारा बलबिन्ती सबै किरुवाहरू र सधैँ संस्थालाई बलबिन्ती माग्नुको लागि मात्र गरिएको हुनाले सबैलाई हामीले बोलाउन सकेनौँ। वरिपरिका धेरै धेरै हाम्रा इच्छुक सदस्यहरू हुनुहुन्थ्यो, उहाँहरूलाई हामीले बोलाउन सकेनौँ। इभन हामीले नगरपालिका क्षेत्रबाट पनि बोलाउने तय गरेको थियौँ, तर त्यहाँबाट पनि बोलाउन सकेनौँ र नसकेको हुनाले सबै हाम्रो वरिपरिको शाखा, यो विशेष बिजनबारी खण्ड समितिको र टक्कर भ्याली को सबै शाखाहरूलाई हामी क्षमा प्राप्ति माग्न चाहन्छौँ। तपाईँहरू